ओ स्पाइडरम्यान। के हो बाबु तिम्रो नाम? हँ? ए ल ल, स्पाइडरम्यान अरे। के हो फेरि नाम भनिदेऊ।
क्रिकेटर डोना थापा मगरको परिवारमा यतिबेला खुसी नै खुसी छाएको छ। भतिजा ड्यानीका लागि खेलौना किन्न मार्केट पुगे एलन थापा, डोना मगरको परिवारमा छायो खुसी। आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। केही दिन अघि मात्र छोरा ड्यानीको जन्म भएपछि परिवारका सबै सदस्यहरू उत्साहित बनेका छन्। सामाजिक सञ्जालमा उनलाई मिठो शुभकामना पनि दिइरहेका छन्। त्यही बीच डोना भाइ एलन थापा छुट्टीमा नेपाल आएको भोलिपल्ट नै आफ्नो नवजात भतिजा ड्यानीका लागि खेलौना किन्न मार्केट पुगेका छन्। परिवारको अनुसार एलन अहिले भतिजीसँग निकै रमाइरहेका छन् भने पोर्चुगल फर्किनु अघि ड्यानीका लागि अझ धेरै उपहार किन्ने योजना समेत बनाएका छन्। सामाजिक सञ्जालमा उनले रमाइला भिडियो तथा तस्बिरहरू सार्वजनिक गरेका थिए। सबै नेपाली दर्शक तथा आफन्तीजनहरूले एलनलाई मिठो शुभकामना सन्देश पनि दिइरहेका थिए। डोना थापा मगरको छोरा जन्मिएको करिब 2 हप्ता मात्रै भएको छ। नयाँ सदस्यको आगमनसँगै परिवारमा खुसीको माहौल बढिरहेको देखिन्छ। सामाजिक सञ्जालमा पनि ड्यानीको नाम अहिले निकै चर्चामा छ। फ्यानहरूले कति भाग्यमानी बच्चा भन्दै माया र शुभकामना दिइरहेका छन्। छुट्टीको अवधि सकिएपछि सामाजिक सञ्जालमा चर्चित मोजो अर्थात् एलन थापा मगर नेपाल फर्किएका छन्। उनी केही दिनको बिदा सकेर घर फर्किँदा परिवारले उनलाई विमानस्थलमै पुगेर भव्य स्वागत गरेको थियो। एयरपोर्टमा उनलाई लिन दाई डोना थापा मगर र बुवा भाइ एरोन थापा पुगेका थिए। लामो समयपछि परिवारसँग भेट हुँदा मेजोले खुसी व्यक्त गर्दै धेरै पछि भाइहरूसँग भेट भयो भनेका थिए। विमानस्थलमा देखिएको परिवार आत्मीयता र भाइचाराको दृश्यले सामाजिक सञ्जालमा धेरैको ध्यान तानेको छ। प्रयोगकर्ताहरूले उनीहरूको सम्बन्धलाई प्रशंसा गर्दै भिडियो र तस्बिरहरू अहिले व्यापक रूपमा सेयर गरिरहेका छन्। सामाजिक सञ्जालमा एक राम्रो नाम राखेर संसारभर चर्चित बनेका डोना थापा मगरको परिवारमा यतिबेला निकै खुसियाली भएका छन्। उनको परिवारलाई देखेर सबै नेपाली दर्शकहरू चकित परिरहेका छन्। यतिबेला सबै परिवारहरू नेपाल तथा आफ्नै घरमा खुसी हुँदै दिनचर्या बिताइरहेको भिडियोले पनि सबै दर्शकको मन तानिरहेको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्केत।